गत भदौ 23 र 24 गते देशभरि तीव्र रूपमा फैलिएको जेनजी आन्दोलनका क्रममा घाइते भएका नागरिकहरूमध्ये 536 जनाले सरकारले प्रदान गर्ने घाइते परिचय पत्र प्राप्त गरेका छन्। आन्दोलनपछिको पीडित व्यवस्थापन प्रक्रिया अन्तर्गत घाइतेहरूको वर्गीकरण गरी परिचय पत्र वितरण सुरु गरिएको थियो। गृह मन्त्रालयका अनुसार घाइतेको औपचारिक सूचीमा नाम समावेश भएका मध्ये धेरै व्यक्तिहरू अहिलेसम्म परिचय पत्र लिन नआएको भन्दै गृह मन्त्रालयले सार्वजनिक अपिल समेत जारी गरेको छ। घाइते परिचय पत्रलाई भविष्यमै सरकारले उपलब्ध गराउन सक्ने क्षतिपूर्ति, राहत, स्वास्थ्य उपचार सुविधा तथा कानुनी दस्तावेजको आधार मानिने भएकोले सबै घाइतेहरूले अनिवार्य रूपमा लिनुपर्ने मन्त्रालयले जनाएको छ। आन्दोलनका क्रममा घाइतेहरूलाई हल्का, मध्यम तथा गम्भीर गरी 3 वर्गमा विभाजन गरिएको थियो। प्रत्येक वर्गका घाइतेले पाउने सुविधा, उपचार, सहजीकरण र राहतको ढाँचा छुट्टै राखिएको छ। परिचय पत्रमा घाइतेको नाम, ठेगाना, घटना विवरण, वर्गीकरण तथा सम्भावित सुविधा उल्लेख हुन्छ। मन्त्रालयका एक अधिकारीका अनुसार वर्गीकरणको आधारमा राज्यले दीर्घकालीन योजना बनाएर सहजीकरण गरिरहेको छ।